दर्शकबिन, अब सुरु गरौँ आजको पहिलो खबरबाट। दाइजोको निहुमा युवतीको मृत्यु, 4 जना विरुद्ध जाहेरी। विवाह भएको 2 महिना नपुग्दै दाइजोको निहुमा ससुराली पक्षले दिएको यातनाका कारण महोत्तरीमा एक युवतीको मृत्यु भएको आरोप लगाइएको छ। महोत्तरीको पिपरा गाउँपालिका 5मा भारतको सुरखण्ड निवासी 22 वर्षीय शिवानी रावतको मृत्यु भएको हो। मृतकी आमा रुबी देवले दाइजोमा मोटरसाइकल, सुन लगायत थप सामग्री नदिएको भन्दै ससुराली पक्षले छोरीलाई शारीरिक तथा मानसिक यातना दिने गरेको र सोही कारण छोरीको मृत्यु भएको आरोप लगाएका छन्। महोत्तरीको जलेश्वर नगरपालिका 8 रमौला स्थित आफ्नो मामा घरमा मुण्डन कार्यक्रममा सहभागी हुन आएकी रुबी छोरी शिवानीलाई भेट्न उनको ससुराली पिपरा पुगेकी थिइन्। भेटका क्रममा छोरीले दाइजोमा मोटरसाइकल र सुन नदिएको भन्दै ससुराली पक्षले आफूलाई मानसिक तथा शारीरिक यातना दिने गरेको बताएको रुबीले जानकारी दिएका छन्। आफूले छोरी शिवानीलाई पनि मुण्डन कार्यक्रममा सहभागी हुन पठाइदिन ससुराली पक्षसँग आग्रह गर्दा मोटरसाइकल तथा सुन नदिएसम्म कतै नजाने जवाफ दिएको रुबी बताउँछिन्। दिउँसो करिब 2 बजे छोरीलाई भेट्न म त्यहाँबाट आएँ। 4 घण्टापछि साँझ छोरीको मृत्यु भएको खबर पाएँ, उनले बताएकी छन्। तत्कालै प्रादेशिक अस्पताल जनकपुर पुग्दा छोरीको घाँटीमा निला डाम देखिएको बताउँदै रुबीले ससुराली पक्षले घाँटी थिचेर हत्या गरेको आरोप लगाएका छन्। उनले सोही आरोपमा ससुराली पक्षका 4 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जाहेरी दिएका छन्। जाहेरीमा मृतकका पति सुजन रावत, देवरद्वय प्रेम रावत र निराज रावत तथा सासू नुन्तन देवीलाई विपक्ष बनाइएको छ। जाहेरी अनुसार शिवानीको विवाह सजन राउतसँग 2083 साल असार 16 गते भएको थियो। विवाहका क्रममा आफ्नो क्षमता अनुसार दाइजो तथा अन्य सामग्री दिए भए पनि विवाहपछि विपक्षले सुनसहित थप दाइजो र मोटरसाइकल माग गर्दै छोरीलाई पटक पटक शारीरिक तथा मानसिक यातना दिने गरेको आरोप जाहेरीमा उल्लेख गरिएको छ। यसैगरी मृतक शिवानीका मामा जलेश्वर नगरपालिका 8का दिपु कुमार कापरले भदौ 4 गते राति करिब 7 बजे शिवानीले आफूलाई श्रीमान, सासू तथा देवरहरूले मोटरसाइकल ल्याउन दबाव दिँदै घाँटी दबाउने, कुटपिट गर्ने तथा मानसिक यातना दिने गरेको बताएको जानकारी दिएका छन्। उनले दाइजोकै कारण शिवानीको मृत्यु भएको दावी गरेका हुन्। कपराका अनुसार ससुराली पक्षले शिवानीले झुन्डिएर आत्महत्या गरेको बताए पनि आफूहरूले शवको अवस्था हेर्दा शङ्का लागेको छ। उनले शवको पोस्टमार्टम प्रादेशिक अस्पताल जनकपुर नलगाई थप परीक्षणका लागि धरान अस्पताल पठाइएको जानकारी दिएका छन्। जाहेरीमा शिवानीले दाइजो तथा मोटरसाइकलका लागि निरन्तरता शारीरिक तथा मानसिक यातना सहनु परेको र सोही कारण आत्महत्या गर्न बाध्य भएको आरोप लगाएको छ। प्रहरीले उक्त घटनामा पति र सासूसहित 3 जनालाई आवश्यक अनुसन्धानका लागि पक्राउ गरेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायक उपरीक्षक पञ्जलाल गोलेले जाहेरी प्राप्त भएको र घटनाबारे आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएका छन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी रोल्पामा नेत्र विक्रम चन्द्र विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादीका विभिन्न जिम्मेवारीमा रहेका 13 जना नेताहरूले पार्टी छोडेको घोषणा गरेका छन्। केन्द्रीय सदस्य लालबहादुर ओलीले विश्व सहित 13 जनाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। यो क्षेत्रलाई पार्टीले बलियो क्षेत्र दावी गर्दै आएको थियो। रोल्पाको गंगादेवी गाउँपालिका निवासी ओली सहित 13 जनाले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। पार्टी परित्याग गर्नेमा जिल्ला सचिवालय सदस्य नन्द ओली मंगल, जिल्ला सदस्य पूर्णबहादुर ओली, गाउँपालिकाका सदस्य धनबहादुर केसी, तिलक महरा, मनवीर घरती, लोकेन्द्र डाङ्गी, युवा संगठन नेपालका गाउँपालिका सदस्य रुद्र केसी, हिरालाल ओली, कमल ओली, निर्माण ओली र लेखनाथ डीसी लगायत रहेका छन्। पार्टीको पछिल्लो राजनीतिक कार्यदिशा, संगठनात्मक गतिविधि तथा नेतृत्व कार्यशैलीप्रति पछि असन्तुष्ट जनाउँदै आफूहरूले पार्टी परित्याग गरेको उनीहरूले बताएका छन्। पार्टी परित्याग गरेको ओली सहितका नेताहरूले सिलु नेतृत्वको नेकपामा सहमति हुने घोषणा गरेका छन्। यसअघि रूपन्देहीका बसन्त श्रेष्ठ, शारदा ओली लगायतका नेताहरूले पनि विप्लव नेतृत्व नेकपा माओवादी परित्याग गरेका थिए। पार्टीका महासचिव रहेका विप्लवले एकपछि अर्कोलाई कारवाही गर्दै गएपछि यसबाट विद्रोह गरेर अर्को पार्टी बनाएका छन्। दर्शकवृन्द, यसैगरी काङ्ग्रेसको 15औं महाधिवेशन रोक्न सर्वोच्चमा देउवा खड्काको छुट्टा छुट्टै रिट। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस आधिकारिकता विवाद फेरि सर्वोच्च अदालतमा पुगेको छ। पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टा छुट्टै रिट निवेदन सोमबार सर्वोच्च अदालतमा पेश गरेका छन्। गत शुक्रबार देउवा र खड्काका तर्फबाट सर्वोच्चमा पेश भएको दुई छुट्टा छुट्टै रिट थप अध्ययनका लागि भन्दै त्यही दिन प्रशासनले फिर्ता पठाइसकेको थियो। ती निवेदनमा केही परिमार्जन गरी फेरि सर्वोच्चमा पेश गरिएको हो। अब यी रिट निवेदन दर्ता प्रतिक्रियाका लागि सर्वोच्च प्रशासनले अध्ययन गर्नेछ। सर्वोच्च अदालत प्रशासनले काङ्ग्रेसको आगामी 15औं महाधिवेशन रोक्न माग गर्दै दुईवटा रिट आएको र ती अध्ययनकै क्रममा रहेको जनाइएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले खड्काको तर्फबाट यसअघि दायर भएको मुद्दामा पूरक निवेदन पेश भएको बताइएको छ। देउवाले आन्तरिक आदेश मार्फत काङ्ग्रेसको 15औं महाधिवेशनका सम्पूर्ण प्रतिक्रिया तत्काल रोक्न माग गरेका छन्। खड्काले पनि महाधिवेशन सम्बन्धी कार्यक्रम रोक्न माग गर्दै पूरक निवेदन दिएका हुन्। तर साउन 29 गते 29देखि 31सम्म चलेको इतर पक्षको राष्ट्रिय भेलापछि खड्काको भूमिकाबारे प्रश्न उठेको छ। उनी 31 गतेको समापन समारोहमा सहभागी भएनन्। त्यसपछि उनले आफूले कुनै रिट सर्वोच्च नगरेको जिकिर गरेका थिए। गत पुस अन्तिम साता भएको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापा नेतृत्व कार्य समितिलाई निर्वाचन आयोगले वैधानिक दिएको थियो। आयोगको निर्णय विरुद्ध देउवा र खड्का सर्वोच्च पुगेका थिए। सर्वोच्चले पनि निर्वाचन आयोगको निर्णय सदर गरेपछि गगनले आधिकारिकता पाएका थिए। त्यसपछि उक्त आदेश पुनः अवलोकन गर्न देउवा र खड्काले निवेदन दिएका थिए। सर्वोच्च पूर्ण इजलासले गत साउन 22 गते पुनः अवलोकनका लागि निस्सा दिएपछि काङ्ग्रेसको आधिकारिक विवाद पुनः विचाराधीन अवस्थामा पुगेको हो। देउवा पक्षले आधिकारिक विवादको अन्तिम टुङ्गो नलागेसम्म गगन थापा नेतृत्व कार्य समिति महाधिवेशन प्रक्रिया अघि बढाउन नमिल्ने तर्क गरेको छ। दर्शकवृन्द, यसैगरी राजसपा सांसद शिखा तामाङले बलात्कारका अपराधीलाई कडाभन्दा कडा सजायको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा शून्य समयमा बोल्दै अहिलेको कानुनी व्यवस्थाले अपराधीलाई न्यायको कठाघरमा उभ्याउने र समाजमा डर पैदा गर्न नसकेको बताएका छन्। उनले समाजमा बलात्कारका घटना सार्वजनिक भएपछि सडकमा कडा सजाय दे भन्ने आवाज उठ्ने गरेको स्मरण गराउँदै कडा सजायको परिभाषा स्पष्ट हुनुपर्ने बताएका छन्। उनले सरकारलाई तीनवटा विकल्प सुझाइन्। तामाङले फाँसीको व्यवस्था गर्न नसके जेल जाने तर खानपिन गर्न नदिने र माथिका दुवै व्यवस्था लागू गर्न नसके बलात्कारीले शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सोही अङ्गको छेनदेन गर्न कानुन ल्याउन माग गरेका छन्। संसदमा तामाङले अपराधीले गरेको कुरत हेरेर कानुनमा परिवर्तन नगरेसम्म पीडितहरूले न्याय नपाउने उल्लेख गरेका छन्। अपराधीले गरेको क्रूरता हेरेर कानुनको व्यवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षीय गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउन छैनन् उनले बताएका छन्। उनले बलात्कार जस्तो जघन्य अपराध नियन्त्रणका लागि कुरा मात्र नभई कानुनमै कडा प्रहार आवश्यकता रहेको बताएका छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले बलात्कारपछि हत्या भएको घटनासँग सम्बन्धित प्रचलित कानुन संशोधन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बोल्दै नेता शाहीले कानुन संशोधनको मस्यौदा तयार गरी संसदमा ल्याउन सरकारसँग माग गरेका हुन्। यस्तो जघन्य अपराध विरुद्ध सत्ता पक्ष र विपक्ष नभनी एकै ठाउँमा उभिएर कानुन संशोधन गरी संसदबाट पारित गर्नुपर्ने उनले जोड दिएका छन्। फरक प्रसङ्गमा बोल्दै नेता शाहीले विदेशी स्याउको अनियन्त्रित आयातका कारण स्वदेशी स्याउ ल्याउने बजार पाउन नसकेको चिन्ता व्यक्त गरेका छन्। उनले भदौ र असोज महिनाभरि विदेशबाट स्याउ आयात रोक्न कृषि मन्त्रीसँग आग्रह गरेका छन्। साथै जुम्लामा स्याउ उत्पादन र बजारीकरणका लागि सरकारले विशेष लगानी गर्नुपर्ने उनले जोड दिएका छन्।